जल तथा मौसम विज्ञान विभाग डीएचएमले चाहिँ जुन 3 दिने फोरकास्टिङ जारी गरेको थियो त्यो बेलामा विशेष गरी शनिबार, आइतबार र सोमबारको लागि उसले सूचना जारी गरेको थियो। त्यो सूचना अनुसार चाहिँ पहिलो चाहिँ दिन शनिबारको दिनमा चाहिँ गण्डकी, बागमती र मधेस केन्द्रित हुने भनेर त्यसमा हाई अलर्ट जारी गरिएको थियो भने दोस्रो दिनको लागि चाहिँ पूर्वको इलाम, पाँचथर लगायतका जिल्लाहरूमा चाहिँ हाई अलर्ट जारी गरिएको थियो नक्साङ्कनमा पनि। तर कस्तो सिस्टम कस्तो भन्दाखेरि धेरै भारी वर्षा भनेर पूर्वानुमान गरिएको थियो। अब धेरै भारी वर्षा भनेको करिब करिब 200 मिलिमिटरसम्म वर्षा पुग्ने एउटा आकलन गरेको थियो डीएचएमले। र जुन शनिबारको घटनामा चाहिँ जुन शनिबारदेखि आइतबारसम्म निरन्तर वर्षा भयो, अब विशेष गरी चाहिँ हाम्रो यो मध्य क्षेत्र गौर, वीरगञ्ज र महेशपुर लगायत जुन यो क्षेत्र छ, यो क्षेत्रमा चाहिँ करिब करिब 300 मिलिमिटरभन्दा माथि वर्षा गएको देखिएको छ भने काठमाडौँ उपत्यकामा 150 मिलिमिटर हाराहारीमा वर्षा भएको देखिएको छ। अब यसमा चाहिँ कस्तो भन्दाखेरि यसको उसले गरेको एउटा आकलन चाहिँ राम्रै तरिकाले आकलन गरेको मानिएको छ। तथापि अब यसमा कस्तो छ भन्दाखेरि जुन सिस्टम प्रणाली हो त्यो सिस्टम चाहिँ पहिला साइक्लोनिक सर्कुलेसन भन्छौँ हामी। साइक्लोनिक सर्कुलेसन चाहिँ विकसित भएर त्यसको तीव्रताको रूपमा चाहिँ मनसुन डिप्रेसन विकसित हुन्छ। मनसुन डिप्रेसन चाहिँ डिप डिप्रेसनमा विकसित हुन्छ भनेको अर्थ चाहिँ यो तीन तहमा चाहिँ वर्षाको परिणाम चाहिँ बढ्दै जान्छ। अब के भयो भन्दाखेरि डिप्रेसनसम्मको चाहिँ अवस्था डीएचएमले आकलन गरेको थियो, तर चाहिँ के भयो भन्दा मनसुन डिप डिप्रेसन को अवस्था सिर्जना भयो। त्यो डिप डिप्रेसन हुँदाखेरि तराईको विशेष गरी वीरगञ्ज आसपासको क्षेत्रमा 300 भन्दा माथि पुगेको छ र काठमाडौँ आसपासमा चाहिँ 150 मिलिमिटर वर्षा भएको छ। त्यो एउटा पार्ट रह्यो। त्यस्तै गरी अब अर्को पार्ट चाहिँ अब जुन अर्को दिनको दोस्रो दिनको कुरा छ, दोस्रो दिनमा चाहिँ जल तथा मौसम विज्ञान विभाग डीएचएमले चाहिँ पूर्वतिर सिफ्ट हुने भनेर सिस्टम लाई इङ्गित गरेको थियो र यसमा चाहिँ हामीले चाहिँ शनिबार बिहानदेखि आइतबार बिहानसम्मको पूर्वको तथ्याङ्कहरू हेर्दा पनि जस्तै इलाम टी स्टेट अथवा तपाईँको त्यहाँ हिमाली गाउँ जुन वरिपरिको चाहिँ वर्षा छ त्यो चाहिँ करिब करिब 300 को हाराहारीमा होइन, जस्तै हिमाली गाउँमा 332 मिलिमिटर पुगेको छ भने इलाम टी स्टेटमा 280 छ भनेपछि त्यो चाहिँ हाई प्याटर्न चाहिँ त्यता सिफ्ट भएको देखिएको छ। तर सिफ्ट चाहिँ कस्तो भन्दाखेरि रातिको समयमा चाहिँ यो सिस्टम चाहिँ यहाँ वर्षा गराइसकेपछि यहाँ धेरै नबसेर त्यो चाहिँ पूर्वतिर सिफ्ट भएको थियो। यसमा अलिकति के छ भन्दा डीएचएमले भने भन्दाखेरि 3-4 घन्टा अगाडि डिएच सिस्टम चाहिँ पूर्वतिर सिफ्ट भयो होइन। अब यो सिफ्ट सर्नुको कारण पनि अब यो भित्र पनि फेरि विज्ञान छ होइन। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो एटमोस्फियर वायुमण्डलको चाहिँ जुन तहमा चाहिँ हामी पानीको कुरा गर्छौँ, विशेष गरी ट्रोपोस्फियर तल्लो खण्ड ट्रोपोस्फियर हो, त्यो ट्रोपोस्फियरको चाहिँ पनि माथिल्लो भाग चाहिँ जससँग चाहिँ हाम्रो तलको सर्फेसको जमिनको चाहिँ कनेक्सन भएको हुन्छ। अब त्यो चाहिँ त्यो लेभललाई चाहिँ मा चाहिँ अप्पर लेभल जेट सक्रिय भएको छ। अप्पर लेभल जेट भनेको चाहिँ 250 हेक्टापास्कल, 250 हेक्टापास्कल भनेको जमिनबाट करिब करिब 10 किलोमिटर माथि चाहिँ त्यो त्यहाँ चाहिँ हामीले त्यो अवस्थामा चाहिँ वेस्टर्लिज सक्रिय भएको देख्छौँ। त्यो वेस्टर्लिजको कनेक्सन भनेको चाहिँ जमिनको चाहिँ सिस्टमलाई विकेन्ड बनाउने, त्यसलाई चाहिँ एक्टिभ गराउने अथवा विक गराउने, कमजोर अथवा सक्रिय बनाउने भन्नेसँग जोडिएको हुन्छ। अब त्यसको चाहिँ राति के भयो भन्दाखेरि जुन त्यहाँ चाहिँ माथि डाइभर्जेन्ट भयो, डाइभर्जेन्ट भइसकेपछि तपाईँको चाहिँ तल लो प्रेसरलाई त्यसले केही सपोर्ट गर्छ भन्नाले मोइस्चर सप्लाई गरेर त्यसले त्यो सपोर्ट गर्छ। त्यो सपोर्ट चाहिँ तपाईँको मध्यम रूपमा सक्रिय भएको देखिन्छ। मेरो यो प्रारम्भिक अध्ययन हो, प्रारम्भिक अध्ययनको आधारमा मैले भन्दैछु। जुन अप्पर लेभल जेट ले चाहिँ जुन तल्लो लेभलमा मोइस्चर जुन सप्लाई गर्नुपर्ने थियो त्यो सप्लाई चाहिँ मध्यम रूपमा सप्लाई भएको छ। त्यसले गर्दाखेरि त्यो सिस्टम धेरै बेर त्यहाँ बसेन। अनि त्यो चाहिँ अनि त्यसपछि अर्को भनेको चाहिँ लोवर लेभल जेट भन्छौँ हामी। लोवर लेभल जेट भनेको यो चाहिँ करिब करिब 1.5 किलोमिटर माथि, जमिनबाट 1.5 किलोमिटर माथि, त्यसले चाहिँ जुन कुल र ड्राई एयर चिसो तथा सुक्खा हावाले त्यसलाई चाहिँ पुस गरेको छ। त्यो पुस गरेको हुनाले त्यो चाहिँ सिस्टम चाहिँ चाँडै बाहिरियो। चाँडै बाहिरियो भनेको अर्थ पूर्वतिर सिफ्ट भयो। त्यस कारणले गर्दाखेरि त्यो सिफ्ट हुनाको कारणले गर्दाखेरि जुन अलिकति फोरकास्टिङमा केही चाहिँ अलिकति ल्याग टाइम भनौँ न 3-4 घन्टा चाहिँ अब बस्नुपर्ने चाहिँ सिस्टम चाहिँ 3-4 घन्टा अगावै पूर्वतिर सिफ्ट भएको छ। र अब हामीले पाएको जानकारी अनुसार करिब करिब 3 बजेतिर चाहिँ त्यहाँ भीषण पहिरो गएको, इलाममा चाहिँ भीषण पहिरो गएर हाताहाती भएको हामीले जानकारी पाएका छौँ। त्यस कारणले गर्दाखेरि जुन यो फिजिकल मेकानिजम छ, यो फिजिकल मेकानिजमले पनि चाहिँ त्यहाँ रहिरहन अवरोध गर्यो सिस्टमलाई र त्यो चाहिँ पूर्वतिर सिफ्ट भएको चाहिँ हामीले ठानेका छौँ। र यसमा चाहिँ अब विशेष गरी अब यो चाहिँ हाम्रो वार्मर मोइस्चर र कुल ड्राई एयरको इन्टरेक्सन पनि यो सिस्टमसँग हामीले भएको पाएका छौँ। त्यस कारणले गर्दाखेरि जति चाहिँ वर्षा चाहिँ अब चाहिँ हामीले चाहिँ काठमाडौँ वरिपरि हुन्छ भन्ने आकलन गरेका थियौँ, त्यो चाहिँ फेरि पूर्वतिर सिफ्ट भएको मानिएको छ। र जस्तै कस्तो भन्दाखेरि सर्फेस लेभल र अप्पर लेभलमा हामीले हेर्नुपर्ने हुन्छ। जस्तै सर्फेस लेभलमा चाहिँ उडिसा नजिकको क्षेत्रमा त्यो विकसित भएको प्रणाली चाहिँ डिप्रेसन सिस्टममा कन्भर्ट भएर डिप डिप्रेसन भयो हाम्रोमा आउँदाखेरि। जस्तै त्यो क्षेत्र भनेको विशेष गरी चाहिँ पटना र पूर्णियामा अवस्थामा रहेको छ भनौँ न। जुन बिहारको चाहिँ एउटा क्षेत्र, गङ्गा नदीको तट नजिकैको क्षेत्र बिहार र पूर्णिया नजिकमा चाहिँ त्यो बसेको छ र त्यसले त्यहाँ रहेर नै चाहिँ त्यो एक्टिभिटी त्यहाँबाट भएको छ भनौँ न। त्यो सर्कमफ्रेन्समा चाहिँ हाम्रो चाहिँ काठमाडौँ लगायत वीरगन्ज वरिपरिको क्षेत्र पर्यो पटनाबाट। अनि पूर्णियातिर सिफ्ट भइसकेपछि चाहिँ जुन हाम्रो इलाम लगायतको क्षेत्रमा चाहिँ त्यसको सर्कमफ्रेन्स चाहिँ रेडियल भेलोसिटी त्यसबाट गएको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ जुन अब यो स्टेबल सिस्टम यो चाहिँ क्षण क्षणमा नै यसको चाहिँ अब हामीले ट्र्याकिङ गर्नुपर्ने हुन्छ, अनुगमन गर्नुपर्ने हुन्छ र अप्पर लेभल सिस्टमले लोवर लेभल सिस्टमलाई चाहिँ कतिको चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरिरहेको छ अथवा चाहिँ त्यसले चाहिँ कमजोर पारिरहेको छ भन्ने चाहिँ पनि हामीले फोरकास्टिङमा त्यो कुराहरू हामीले राख्नुपर्ने हुन्छ हैन। अब त्यही हो, अलिकति हाम्रो चाहिँ 3-4 घन्टाको चाहिँ अलिकति अवधिको चाहिँ अगाडि नै त्यो सिस्टम पूर्वतिर सिफ्ट भएको अवस्था हो। त्यो चाहिँ अब जस्तै त्यस्तो तपाईँले भनेको कुराले विपद व्यवस्थापनमा चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि विपद व्यवस्थापनको कार्यलाई पनि त्यसले थोरै असर गर्यो भनौँ न। त्यो चाहिँ अगाडि नै अब जुन फोरकास्टिङमा चाहिँ त्यो 3-4 घन्टाको अवधि मिलाउन पाएको मिलेको भएदेखि चाहिँ अब यो घटना हुँदैन थियो कि भन्ने एउटा हाम्रो आकलन हो। अब यसमा चाहिँ विशेष गरी रातिमा चाहिँ सिफ्टिङ भएको हुनाले होइन, रातिको समय भनेको चाहिँ अब अनुगमन त डिएचएमले पनि निरन्तर गरिरहेको थियो, रातिको अलिकति आराम गर्ने समय पनि भएको हुनसक्छ होइन। 11-12 बजीतिरबाट त्यो सिस्टम चाहिँ पूर्वतिर मुभ गर्न थालेको देखिएको छ। अब त्यसले गर्दाखेरि जस्तै अब कन्टिन्युस मोनिटरिङ को कुरा पनि फोरकास्टिङमा एकदमै इम्पोर्टेन्ट हुन्छ। कन्टिन्युस डिसिमिनेसन सूचना चाहिँ दिनु पनि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि अब सायद अब त्यो चाहिँ अब सिस्टम स्ट्रङ भएर मध्य र पूर्व जुन चाहिँ यो मध्य प्रदेशसम्म रहिरहन्छ भन्ने चाहिँ डिएचएमको अनुमान हुनसक्छ होइन। त्यो चाहिँ त्यो अवधिभन्दा चाँडै नै चाहिँ पूर्वतिर सिफ्ट गर्यो, जुन अहिले मैले भने फिजिकल मेकानिजम, त्यो मेकानिजमको कारणले गर्दाखेरि त्यता सिफ्ट भएको चाहिँ अनुमान गरिएको छ। त्यो सिस्टम चाहिँ बागमती प्रदेशमा कमजोर भइसकेपछि भएपछि उतातिर उ गरे हो। सिस्टम एउटै सिस्टम हो, सिस्टम एउटै हो। तर तपाईँको चाहिँ जस्तै धादिङ लगायत चाहिँ काठमाडौँको क्षेत्रमा चाहिँ त साँझ पखबाट धेरै कम पानी परेको छ। अनि त्यो पानी चाहिँ तपाईँको चाहिँ त्यो प्रणाली चाहिँ ती अन्य विविध कारणले गर्दाखेरि पूर्वतिर चाहिँ सिफ्ट भयो। त्यो चाहिँ अर्को सिस्टम आएको होइन। जस्तै अघि मैले भने बिहारको चाहिँ पटना र पूर्णियामा अवस्थित भएर चाहिँ मनसुन ट्रफ रहिरहेको अवस्था थियो। त्यो ट्रफ चाहिँ पटनाबाट पूर्णियातिर सरेको अवस्था हो हैन। त्यो सर्नको लागि अप्पर एटमोस्फेरिक कन्डिसन पनि फेभरेबल भयो चाँडै सर्नको लागि चाहिँ। प्रक्षेपणको चाहिँ स्थान वाइज गर्दाखेरि चाहिँ अब डिएचएमले गरेको फोरकास्टिङ चाहिँ त्यही त्यही तत्त स्थानमा नै भएको छ। जस्तै अब मधेस र बागमतीमा चाहिँ हिट गर्छ भनिएको थियो, अघिल्लो दिन त्यो अनुसार नै हिट गर्यो होइन। दोस्रो दिन चाहिँ त्यो सिफ्ट भएर विशेष गरी चाहिँ पूर्वी पहाडी क्षेत्र इलाम लगायत अलिकति झापातिर सिफ्ट हुन्छ भनेर चाहिँ आकलन गरिएको थियो। अब दोस्रो दिन चाहिँ त सिफ्ट त भयो तर अगावै सिफ्ट भयो, स्थान चाहिँ तपाईँको ठ्याक्कै उ भएको छ, तर त्यही 2-3 घन्टाको अवधि चाहिँ त्यो चाहिँ ल्यागिङ भएको अवस्था छ। अनि इलाम छ, रेड अलर्टमा छ। इलाममा मैले यहाँ नै म्याप हेरिरहेको छु होइन। उसले चाहिँ जुन अब अघिल्लो रात चाहिँ शुक्रबारको बेलुका जारी गरेको सूचनामा चाहिँ जुन 3 दिने सूचना छ आइतबारकोमा।